आदरणीय दर्शक मित्रहरू नमस्कार। यतिखेर हामी मोरङको उल्लाबारी 7 स्थित नमुना बालगृहमा आइपुगेका छौँ र यहाँनिर चाहिँ आज कुमार दाई लगायतको टिम यतिखेर आइपुग्नु भएको छ र झापाको दमकमा 5 रुपियाँमा खाना बेचेर एकदमै चर्चामा आउनुभएका दाईहरूको अहिले त्यहाँनिर चाहिँ बन्द भएको अवस्था छ। नगरपालिकाले त्यो अतिक्रमण हटाउने क्रममा उहाँहरूको पनि टहरा हटाएपछि उहाँहरू यतिखेर नमुना बालगृहमा आज यहाँ आश्रित बालबालिकालाई खाना खुवाउनको लागि आउनुभएको छ र उहाँहरू के का लागि र कसरी अहिले चलिरहनु भएको छ त्यो विषयमा पनि तपाईँहरूलाई पछिल्लो अपडेट दिनका लागि हामी उपस्थित भइसकेका छौँ र सर्वप्रथम सबैजनालाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
नमस्ते। नमस्ते हजुर सबैजनालाई, हामी कान्तिपुरबाट छौँ।
अब कुमार दाई काठमाडौँ पनि पुगेर आउनुभयो होइन, अब आज नमुना बालगृहमा आइपुग्नु भएको छ, के भन्न चाहनुहुन्छ?
त्यही हो, अब हामीलाई यो बच्चाहरू अस्ति 25 दिन अगाडि हामी यहाँ आएको थियौँ, धेरै अब रमाइलो लागेको थियो। अनि जुन चामल तेलहरू होइन, अब सब्जीहरू रहेको त्यहाँ बाल आश्रममा यही मासु चाहिँ आफूले 15 केजी लिएर आएर बच्चाहरूसँग रमाइलो गरौँ भन्ने कुरा। अब त्यो चाहिँ गरिबहरूको चाहिँ टहरा आउट गरेको रहेछ, धनीहरूको चाहिँ टहराहरू चाहिँ नभत्काएको देखेको उसले। धनीहरूको चाहिँ बाटो लाइनमा बिल्डिङहरू देखिएको छ, त्यहाँ भरेको तपाईँहरू हेर्न आउन सक्नुहुन्छ। धनीहरूको चाहिँ बिल्डिङहरू भत्काएन, गरिबहरूको मात्रै भत्काएको रहेछ र हाम्रो भत्काएको रहेछ।
जस्तो दमकमा तपाईँले खाना खुवाउने ठाउँमा धेरैजना असहाय गरिब दुखीहरू जस्तो बैशाखी टेकेर धेरैजना आउनुहुन्थ्यो, अहिले उहाँहरूले खाना खान पनि पाउनु भएको छैन होला सम्भवतः होइन।
हजुर
तपाईँहरूले जुन तपाईँहरूले भगवान्को काम गरिराख्नु भएको छ भनेर उहाँले भनिराख्नु भएको थियो, अहिले अब त्यो बन्द भएपछि कस्तो प्रतिक्रिया आइरहेछ त्यहाँबाट?
हजुर, अब बन्द भन्दा प्रतिक्रिया त्यही हो, कानुन भनेको गरिबलाई लाग्छ, धनीलाई कहिले लाग्दैन, त्यही हो। अब तर पर त्यो अहिले हाम्रो त्यो आउट गरेर त त्यहाँ त बस स्ट्यान्डहरू, ट्याक्सी स्ट्यान्ड चाहिँ राखेको रहेछ, त्यो हटाएर आउट गरेर। र अहिले ठुल्ठुलो टहरा बिल्डिङहरू चाहिँ भत्काएको छैन, गरिबहरूको टहरा चाहिँ भत्काएको छ।
जस्तो काठमाडौँ जानुभयो, के को लागि जानुभएको थियो?
काठमाडौँ अब त्यो जस एउटा दुईवटा खुट्टा नभएको पनि अनि मृगौला पीडितलाई पनि राहत दिनु गएको थियौँ, रात दिन जाँदाखेरि त्यस्तो भएको हजुर। ल
दाइ रोमन दाई हुनुहुन्छ, काम गरिराख्नु भएको छ होइन, आज नमुना बालगृहमा आउनुभएको छ, खास कसरी यहाँ आइपुग्नु भयो?
हजुर।
अस्ति पनि आउनुभएको थियो।
आज चाहिँ कस्तो भने हाम्रो अब अस्तिको अभियानहरू अब अलिअलि अहिले उयो भएको छ होइन, स्थगित भएको छ। त्यही भएर अब आज चाहिँ अब यहाँनिर अब उब्रेको सामानहरू चाहिँ के गर्ने भन्ने कुरामा चाहिँ अब यहाँ नमुना बालगृहमा चाहिँ हामीले यो सबै सुम्पिन आएको छौँ आजको दिन।
मासुहरू थपेर
जस्तो दमकमा बन्द भएपछि अहिले तपाईँहरू नमुना बालगृहमा आउनुभयो होइन, अब त्यो अभियान चाहिँ चल्छ कि चल्दैन, के छ?
अब यस्तो छ, अब हाम्रो चाहिँ कस्तो भने अब वैधानिक हिसाबले राम्रैसँगले अब हामी चाहिँ एउटा ठाउँ हेरेर होइन, त्यो चाहिँ हामी सञ्चालन चाहिँ हाम्रो हुन्छ। अब यो हाम्रो चाहिँ अब यो सञ्चालन चाहिँ हुन्छ, यो चाहिँ यो हाम्रो यो रोक्दाखेरि रोकिने कुरो चाहिँ होइन, यो हाम्रो हुन्छ। यो चाहिँ
जस्तो त्यो दमकमा त्यो टहरा भत्काइरहँदाखेरि तपाईँहरूको त्यो खाना बेच्ने ठाउँमा भत्काइरहँदा तपाईँ त्यहीँ हुनुहुन्थ्यो होइन, जस्तो कुमार दाई त्यतिखेर काठमाडौँ जानुभएको थियो होइन, तपाईँहरूलाई सूचना दिएर भत्काइयो कि सूचना नदिई?
म होइन सूचना दिएर भन्दाखेरि कस्तो भने अब कस्तो भने बाटोको चौडाइ चाहिँ बढाउने कुरो चाहिँ त्यहाँ पहिलेदेखि नै अब हल्ला छँदै थियो। अब त्यहाँ अब हामी कोही थिएनौँ त्यतिखेर चाहिँ, फेरि हामी चाहिँ कोही पनि थिएनौँ त्यहाँनिर।
पशुहरूको पट्टि हरियो सबै
अब त्यो हामी कोही नभएको अवस्थामा चाहिँ अब उहाँहरू आएर चाहिँ अब सबै तोडफोड चाहिँ गरिएको थियो, आउँदाखेरि गरिएको थियो। अनि अब त्यहाँनिर अब प्रत्यक्ष देख्नेहरूलाई त अब त्यो नराम्रो लाग्छ नि त, अब यति राम्रो काम गरेको ठाउँमा कसैले त्यो गर्दाखेरि प्रत्यक्ष देख्नेहरूले चाहिँ त्यहाँ विरोध गरेर चाहिँ त्यहाँ फेरि स्टप गरिएको थियो त्यो भत्काउनुको लागि चाहिँ। अनि अब पछि दिदीले मलाई कल गर्नुभयो, अनि आयौँ, आउँदाखेरि चाहिँ अब उनी गइसकेको रहेछ फेरि भत्काइसकेर। अनि फेरि हामीले त्यहाँनिर अब चाहिँ सञ्चालन नगर्ने, अब हामी कहाँ सार्छौँ होला भन्ने खालको गरेर त्यत्तिकै स्टप गरेको थियो हाम्रो।
जस्तो 2 महिना त्यहाँनिर अभियान सञ्चालन गर्नुभयो, जसको नेतृत्व कुमार दाईले गर्नुभयो र तपाईँ पनि साथसाथमै हुनुहुन्थ्यो होइन, त्यो अवधिमा कस्ता तिता मिठा अनुभवहरू कस्तो रहे?
एकदम अब अनुभव त अब एकदम कठिन थियो भनौँ न अब होइन, सबभन्दा उ त अब कठिन हुँदा हुँदै पनि अब गरियो। कति कुराहरूमा अब त्यस्तो हुन्छ, सानोतिनो अब कठिनाइहरू त भइहाल्छ। अब यस्तो काम त्यो सजिलो कुरो त होइन यो त।
दिदी नमस्ते। यता अब तपाईँ पनि त्यो अभियानमा स्वयंसेवकको रूपमा लामो समय काम गर्नुभयो होइन, कस्तो अनुभव रह्यो त्यो?
नमस्ते। एकदम अब राम्रो थियो होइन। कतिपयले खान नपाउनेहरूलाई हामीहरूले अब भाइले भनौँ न उहाँले अब खानाको लागि व्यवस्था गरिरहनु भएको थियो। तर एउटा दुःख लाग्दो कुरा चाहिँ के थियो भने नगरपालिकाले त्यसरी उठाइदियो होइन। उहाँले आएर अब प्रत्यक्ष मान्छे भएको बेलामा भनेर गरिदिनु भएको भए चाहिँ अलिकति राम्रो हुन्थ्यो। अब त्यहाँनिर त्यो 4 लेन 6 लेन कतिको बाटो बनाउने भन्थ्यो होइन, अहिले भत्काएर पनि त्यो विषय पनि गरेको छैन। हामीहरूले त्यहाँनिर हाम्रो लागि भन्दा पनि अब खाना नपाउने एउटा गरिब बालबच्चाहरू, वृद्ध कोही अपाङ्ग आउनुहुन्थ्यो, कोही खुट्टा नभएको आउनुहुन्थ्यो, उहाँहरूको लागि चाहिँ हामीले गरेको थियौँ। त्यो पनि अब कुमार भाइ काठमाडौँ गएको बेलामा बिरामीलाई पैसा अब सहयोग लगेको बेलामा त्यसो गरिदिनु भयो, त्यो चाहिँ साह्रै दुःख लाग्छ।
जस्तो तपाईँ त्यो भत्काउँदाखेरि तपाईँ त्यहीँ हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो?
म पनि थिइनँ, म पनि उता काठमाडौँतिरै थिएँ।
ए, तपाईँ पनि हुनुहुन्न थियो त्यहाँ।
हजुर।
जस्तो अहिले नमुना बालगृहमा आउनुभएको छ होइन, अस्ति पनि आउनुभएको थियो, त्योभन्दा अगाडि पनि तपाईँहरू आउनुहुन्थ्यो भन्ने हामीले कुरा सुनेका थियौँ।
हजुर।
नमुना बालगृहको अवस्था चाहिँ तपाईँलाई कस्तो लाग्छ?
यहाँनिर त एकदम राम्रो छ होइन, बालबच्चाहरू भयो, अब यहाँनिर बस्न ओर्न सबै एकदम सफा सुग्घर, अनि बालबच्चालाई पनि एउटा चाहिने गाइड पनि छ र उनीहरूलाई अब त्यो गाइडदेखि उतातिर अलिकति खुल्ला राम्रो छ, मलाई चाहिँ राम्रो लाग्यो।
राम्रो लाग्यो।
हजुर।
तपाईँहरू अहिलेसम्म यो बालगृहमा कतिपल्ट आइसक्नुभयो?
त्यो त अब यहाँ भाइहरूसँगै आएको दुईचोटि भयो होइन, त्योभन्दा अगाडि पनि धेरैचोटि नै आयो, अब अनगिन्ती नै जस्तो छ।
जस्तो अब तपाईँहरू जुन स्वयंसेवकको रूपमा 5 रुपियाँ खानाको अभियानमा जुट्नुभयो, अब अहिले त अब बन्द भयो, 2 महिना जति खट्नुभयो तपाईँहरू पनि, कस्तो अनुभव भयो त्यहाँनिर चाहिँ?
हजुर।
अब तपाईँको कस्तो कस्तो मान्छेहरू आउनुभयो होइन, कस्तो प्रतिक्रिया दिनुहुन्थ्यो?
अब त्यहाँनिर राम्रो हाई लेभलको पनि आउनुहुन्थ्यो होइन। अब खासमा त्यहाँनिर भाइले चाहिँ अब भोकलाई भोजन भनेर खोल्नुभएको थियो। त्यहाँनिर मिडियमको पनि आउनुहुन्थ्यो र त्यहाँ केही नहुनेहरू पनि आउनुहुन्थ्यो।
जस्तो त्यो अभियानमा खटिरहँदाखेरि तपाईँहरूलाई कसैले मन दुख्ने गरी भनेको कुराहरू याद छ कि छैन?
अब त्यहाँनिर भन्दा पनि अब यसरी बोल्दाखेरि चाहिँ अब काहीँ केही होइन, त्यस्तो नराम्रो खासै बोलिँदैन थियो। अब कतिपयले नराम्रो कमेन्टहरू चाहिँ गर्नुहुन्थ्यो, तर उहाँहरूले पुरा भिडियो नहेरिकन नबुझिकन गर्नुहुन्थ्यो होला सायद जस्तो लाग्छ।
अब हामी यता दिदीसँग पनि कुराकानी जोड्न लागिरहेछौँ।
क्लोज
दमकमा 5 रुपियाँको खानाको अभियानमा तपाईँ पनि निरन्तर रूपमा स्वयंसेवकको रूपमा काम गर्नुभयो होइन, आज नमुना बालगृहमा आउनुभएको छ। तपाईँ यो नमुना बालगृहसँग निरन्तर जोडिराख्नु भएको कुरा हामीलाई यहाँको अध्यक्षले पनि अगाडि नै बताइसक्नु भएको छ होइन। दमकको अनुभव थोरै जोडिदिनु न। 5 रुपियाँको खानाको अभियानमा तपाईँ जुटिरहँदाखेरि कस्तो अनुभवहरू रहे?
कस्तो कस्तो टाइपको त्यहाँ अनुभव भयो भने हामीलाई चाहिँ होइन, बिचराहरू असहाय गरिब, अब पैसा नहुने, घरै नहुनेहरू, अब कोठामा नबस्ने, बाहिर बाहिर बस्ने हो त्यस्तो टाइपकोहरू खानु आउँथ्यो। बिचरा उहाँहरूको चाहिँ अहिले बिजोगै भयो जस्तो लाग्छ, त्यस्तो टाइपको मान्छे बच्चा बच्चीहरूको चाहिँ।
जस्तो त्यो भत्काउँदाखेरि तपाईँ त्यहाँ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
थिइनँ, घर गएको थियौँ ठ्याक्कै 2 बजीसम्म खाना बाँडेर म घर गएको थिएँ। आउँदाखेरि त पुरा स्टार्ट गरिसकेको थियो भत्काउनु, अगाडिको पुरै खोलिरहेको थियो। के पत्रकार भाइहरू दुईजना, के समीर भाइ र अर्को एकजना भाइले चाहिँ पुरा उनीहरूको चाहिँ डिस्कस चलिरहेको थियो त्यहाँनिर, यसरी भत्काउनु हुँदैन भनेर भाइहरूले पनि भनिरहेको थियो होइन। त्यहाँनिर पुरै जोस झगडा जस्तो पर्नु लागिसकेको थियो। अनि म पनि गएर अनि अरे तपाईँहरूले चाहिँ कसको आदेश लिएर यहाँनिर भत्काउनु भयो, यहाँ मेन मान्छे त कुमार त काठमाडौँ गएको छ, कुमार भाइ त फोन गरेर ए तपाईँहरूले सोध्नुभयो भन्दाखेरि फोन गऱ्यौँ हामीले कुमार भाइलाई होइन, उहाँले जे गर्नु मन लाग्छ त्यही गर्नुहोस् भनेर भन्यो भनेर भन्यो अध्यक्षले नै होइन। अनि मैले त्यस पछाडि कुमार भाइलाई फोन गरेँ, अनि कुमार भाइ उहाँहरू बुझ्ने हुनुहुन्छ होइन, जे बुझ्ने हुनुहुन्छ, जे गर्नु आफू उहाँहरूले बुझेर गर्नुहुन्छ, बुझ्ने नै हुनुहुन्छ, मैले के भन्नु दिदी भनेर भन्नुभयो। अनि त्यस पछाडि हामीले कुमार भाइ आइन्जेलसम्म तपाईँहरूले केही नगरिदिनुहोस् होइन, भाइ आएपछि गर्नुहोस् जे गर्नुहुन्छ भनेर मैले त्यस पछाडि युवन भाइलाई बोलाएँ।
जस्तो त्यो भत्काएपछि त्यहाँपछि खानाको बन्द भयो,
बन्द गऱ्यौँ हामीले त्यस पछाडि पानी झरी पनि आउनु थाल्यो होइन।
त्यसपछि बन्द,
अनि त्यसपछि अब जबरजस्ती किन गर्ने होइन, अब उहाँहरूलाई त त्यस्तो गरेको गरिब दुखीलाई खुवाएको मन पर्दैन भन्ने कुरा बुझिगयो नि सिधासिधी होइन। त्यही भएर उहाँहरूले नै गरोस् भनेर छोडिदिएको कि हामीले चाहिँ।
त्यस पछाडि तपाईँको त्यो खाना जस्तो खानाको बन्द भयो नि, तपाईँहरूले बन्द गरिसकेपछि त्यहाँ नियमित खाँदै आउनुभएकाहरूले तपाईँहरूलाई भेट्नु भएको छ कि छैन?
भेटिरहेको छ, म त भेटिरहेको छु।
के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
हामीलाई कस्तो गाह्रो भइरहेको छ, तपाईँहरू हुँदाखेरि सजिलो हुन्थ्यो हो यस्तै भनिरहेको छ कि उनीहरूले। हामी कामबाट आउँथ्यौँ, खाना तातो खाएर जान्थ्यौँ, अब त घरमै गएर बनाउनु, रुममा गएर बनाउनु पर्छ भन्ने हो यस्तो खालको मैले भेटिरहेको छु अवस्थाको
जस्तो खानै नसक्ने जस्तो पैसाको पनि हुनुहुन्थ्यो त्यति आउँदाखेरि,
त्यस्तोहरू पनि थियो र उता यस्तो लेबर काम गरेर आउनेहरू पनि थियो, कुदाउनेहरू पनि थियो।
जस्तो उहाँहरूले चाहिँ अहिले दुःख व्यक्त गरिराख्नु भएको छ।
भनी गरिराख्नु भएको छ।
यहाँ हामीसँग दिदी पनि हुन्छ, दिदीसँग पनि अलिकति थोरै कुराकानी जोड्न चाहन्छु।
एकैचोटि।
नमस्ते।
तपाईँले पनि यो खानाको अभियानमा निरन्तर रूपमा साथ सहयोग आर्थिक रूपमा पनि र स्वयंसेवकको पनि काम गर्दै आउनुभएको थियो होइन, त्यहाँको बन्द भयो, नमुना बालगृहमा अस्ति पनि आउनुभएको थियो, यो बालगृहको अवस्था चाहिँ कस्तो पाउनुभयो?
यहाँ बालगृहको राम्रै छ अब यसो हेर्दाखेरि होइन, बच्चाहरूलाई सरसफाइ राखेको छ, राम्ररी नै अब म्यानेजमेन्टहरू गरिराखेको देखेँ।
जस्तो सामाजिक सेवाको अभियानमा तपाईँ निरन्तर रूपमा जुनै कार्यमा पनि तपाईँले सहयोग गर्दै आउनुभएको छ होइन, सामाजिक सेवामा काम गरिरहँदाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई?
सेवामा काम गर्दा खुसी लाग्छ, राम्रो लाग्छ नि।
अब दमकको अभियान अहिले बन्द भएको छ होइन, जस्तो 5 रुपैयाँको खाना को अभियान बन्द भइसकेपछि आज नमुना बालगृहमा हुनुहुन्छ तपाईँहरू, त्यहाँको अभियान चाहिँ तपाईँलाई कस्तो लाग्थ्यो?
त्यहाँको पनि राम्रै थियो। अब त्यहाँ गरिब गुरुबाहरूले होइन, आफ्नो बच्चाहरूले, बुढा अब वृद्धहरूले त्यहाँ बिचरा खाना पाइराखेको थियो, राम्रै थियो, खुसी लागिरहेको थियो।
हजुर।
अब अचानक त्यस्तो भयो, अब त्यो के कारणले भयो होइन, मलाई चाहिँ त्यति थाहा छैन। अब राम्रै थियो, हुँदाहुँदै पनि हेर्नु न यस्तो भयो, दुःख लाग्छ त्यो सम्झिँदा चाहिँ। अब भाइहरूले केही फेरि गर्छन् होला, केही सोच्नु भयो होला भाइहरूले भन्ने चाहिँ आशा छ।
अन्त्यमा हामी यमन दाईतिरै कुराकानी जोड्न चाहन्छौँ र यो अभियान अब चल्छ कि चल्दैन?
चल्छ, चल्छ। हाम्रो यो कसैले रोक्दाखेरि रोक्ने चाहिँ होइन, हामी होइन, हाम्रो अब सरसल्लाह भइरहेको छ।
हजुर।
अब हामीले एउटा ठाउँ हेरेर हामीले त्यो चाहिँ यो खानाको चाहिँ हाम्रो निरन्तर चलिरहन्छ। यो चाहिँ चाँडै नै, चाँडै नै हुन्छ।
चाँडै नै तपाईँहरू यो खानाको अभियान सञ्चालन हुन्छ। सबैजना त्यो अशक्तहरूले फेरि पनि पहिलेकै दर रेटमा खाना खान पाउनुहुन्छ।
एकदम एकदम। हामी तर त्यो
हस् त, धन्यवाद, समय दिनुभयो, धेरै धेरै धन्यवाद।